डडेल्धुराका कृषकहरूले लामो समयदेखि गर्दै आएको गहुँ तथा धान, कोदो, फापर सहितको परम्परागत खेती छोडेर व्यावसायिक आलु खेती सुरु गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत डडेल्धुरामा आलु सुपर जोन लागू भएपछि किसानहरूले आफ्नो परम्परागत कृषि छाडेर आलु रोजेका हुन्। आर्थिक, प्राविधिक तथा यन्त्र उपकरणमा समेत आलु सुपर जोनले सहयोग गरेपछि उनीहरूको आकर्षण आलु खेतीतर्फ नै बढेको हो। गहुँ खेती गर्ने यो सिजनमा किसानले अहिले खेतैभरि आलु लगाएर मनग्ये आम्दानी गरिरहेका छन्। परम्परागत खेतीबाट दैनिक छाक टार्न समेत मुस्किल हुने कृषकहरूले अहिले आलु सुपर जोन लागू भएपछि राम्रो आम्दानी गर्न सकेका छन्। 2 क्विन्टल आलु लगाएर 25 देखि 30 क्विन्टल आलु फलाउन सफल किसानले बिक्रीका लागि समेत चिन्ता गर्न परेको छैन।
आलुमा चाहिँ राम्रो किसिमको फाइदा पाएको छु र आफ्नो घर खर्च पनि, घर धान्न पनि खर्च चल्यो।
यसअघि पनि घरायसी प्रयोजन र बिक्री प्रयोजनका लागि आलु खेती गर्ने गरेका किसानले थोरै जमिनमा धेरै आलु फल्ने रहेछ भन्ने बारे भर्खरै मात्र अनुभव गर्न पाएका छन्। आफ्नो व्यक्तिगत प्रयोजनका लागि छुट्याएर फलाइएको सम्पूर्ण आलु सुपर जोनले नै लैजाने भएपछि आलु किसान अन्य किसानलाई समेत हौस्याइरहेका छन्।
अहिले धेरै राम्रो फल्या छ। बिउको लागि हने भनेर मतलब सुपरजोनका यहाँ मतलब अरू कर्मचारी आएर भन्दैछन्। हामीले चाहिँ त्यो डडेल्धुरामा अरू सुपरजोनकै त्यहाँ मतलब राख्ने उहिले अरू बिउ राम्रो छ। 35 कुइन्टलसम्म लगभग मतलब 7 कुइन्टलमा 35 कुइन्टलसम्म फल्या छ। तैपनि कमै भयो भन्छन् साथीहरूले, लै पनि ठिकै छ, धेरै हो हाम्रो लागि त धेरै राम्रो फल्या छ।
आलु सुपरजोन डडेल्धुराले जिल्लाभरिको 40% खेतीयोग्य जमिनमा आलु खेती गराउने लक्ष्य लिए पनि करिब 25% मात्रै आलु खेती भइरहेको छ। यो सिजनमा 65 हेक्टर क्षेत्रफलमा आलु खेती गराएको सुपर जोनले अर्को वर्ष 150 हेक्टर बढी क्षेत्रफलमा आलु खेती विस्तार गर्ने लक्ष्य राखेको छ।
बिउलाई कोल्ड स्टोरमा राख्नको निम्ति बोरामा अनुदान दिन्छौँ र त्यो भइसके पछाडि यस वर्ष उत्पादन भएको आलुबाट उहाँहरूले आफूलाई अर्को वर्ष चाहिने बिउ राख्नुपर्ने हुन्छ र यस वर्ष आलु खेती नगरेका गर्न चाहने किसानलाई फेरि हामी अर्को वर्ष यस्तै कार्यक्रममा समेट्छौँ। त्यसमा पालिकासँग पनि हामी साझेदारीमा जान्छौँ। त्यसो हुँदाखेरि क्रमशः यस वर्षको जस्तै हाम्रो अभियान आगामी वर्षलाई पनि अगाडि बढ्छ र आगामी वर्ष मोटामोटी हामी 150देखि 200 हेक्टर थप नयाँ एरियामा चाहिँ आलुलाई विस्तार गर्ने रूपमा जान्छौँ र यसरी विस्तार गर्दाखेरि ती किसानहरूलाई सिँचाइको पूर्वाधारमा पनि सपोर्ट गर्ने र सँगसँगै यान्त्रिकरणलाई पनि अगाडि बढाउने कार्यक्रम हामी नेक्स्ट इयरलाई पनि जारी गर्छौँ।
स्थानीय सरकार सहित तिनै पक्षको सहयोगले परम्परागत खेती मार्फत निर्वाहमुखी खेतीमा सीमित किसानहरू अहिले आलु खेतीबाट उत्साहित छन्। गन्यापधुरा गाउँपालिकाको जर्मना, रुवाखोला, भातकाँडा तथा अमरगढी नगरपालिकाको टडीवटा, फिन्नेकोट, पोखरा, सल्ला गाउँ लगायतका क्षेत्रमा किसानहरूले पहिलेदेखि अर्गानिक आलु खेती गर्दै आएका छन्। कृषकहरूले अहिले डडेल्धुरामै बिउ आलु समेत उत्पादन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट हर्क चन्दको रिपोर्ट।